अहिले चाहिँ भने हामी टेम्के मयुङ गाउँपालिका वार्ड नम्बर 4 नागीको यो के गाउँ पो भन्छौ, अञ्चल डाँडा, अञ्चल डाँडा हामी पुग्नु लागिरहेका छौँ। सानै छैन जितेन्द्र,
के भयो?
के भयो?
गियर माथि छ होला।
छैन,
न्युट्रलमा चाहिँ कसरी गियर हुन्छ?
न्युट्रलमा त अहिले भएर बस्नु त।
यहाँ पठाउनु मेरो पनि अनुहार देखाउनु।
हेलो साथी हो, आज चाहिँ हामी चखेवातिर यात्रामा छौँ है हजुर। अहिले चाहिँ हामी टेम्के मयुङ गाउँपालिकाको वार्ड नम्बर 4 अञ्चल डाँडा भन्ने ठाउँमा पुगिसकेका छौँ। अहिले तपाईँहरूलाई हामी कोठे सिंह होमस्टेतिर पनि पुगेर फोटो खिचेर के अरे भिडियो देखाउनेछौँ। आज त एकदम मौसम पनि सफा क्लियर घाम लागिरहेको छ। हामी चाहिँ अहिले ठ्याक्कै अञ्चल डाँडा आइपुगेछौँ। ट्र्याक्टर जाँदो रहेछ अगाडि।
साथीहरू, हामी चखेवातिर लागिसकेको छौँ।
गाउँ काटेर
झर्छ।
ट्र्याक्टर झरेको।
अनि यो चखेवा डाँडाको आसपासमा चरिरहेको गाई भैँसीहरू। यति राम्रो राम्रो पहाडहरू देखिरहेका छौँ हामीले। आहा।
अफ गर्नु नि।
हाम्रो गन्तव्य तोकिएको छैन अझै पनि। मित्रहरू हेर्दै जानुहोला, हेर्दै जानुहोला, किनभने अब यस्तै हरियाली सिनहरू अति नै राम्रो राम्रो डाँडाहरूतिर हामी जाँदैछौँ। त्यसै कारणले गर्दा अलिक भिडियो लामो भए पनि तपाईँहरूलाई झन्झट त लाग्दो होला, तैपनि यसो हेरेर सहयोग गरिदिनु होला। हामी अहिले चखेवाको डाँडा आसपासै छौँ। ठ्याक्कै यो डाँडाहरूको के के नाम भन्छ मलाई त्यति थाहा भएन। यस कालुमान गुरुङ पार्कतिर जाने बाटोहरूमा जाँदैछौँ, जाँदैछौँ, जाँदैछौँ। मित्रहरू हेरेर सहयोग गरिदिनु होला। मेरो नयाँ नयाँ युट्युब च्यानलमा खासै अब राम्रो बनाउनु त मलाई पनि आएको छैन, सिक्ने क्रममै छु हजुरहरू। तपाईँहरूलाई झर्को नमानी हेरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी यहाँदेखि चाहिँ मासतिर हिँड्दै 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 जानेछौँ। चखेवाको नाम किन रह्यो चखेवा भन्दाखेरि चाहिँ पन्छीहरू चराहरू हुन्छ अरे कि चखेवा, चखेवाको जोडी जस्तै भन्ने गीत। यो चखेवा भनेको चाहिँ असोज कार्तिकतिर यो खालको चराहरू आउँछ अरे। चरा आएपछि यिनीहरू चाहिँ कहिले पनि बास चाहिँ सँगै बस्दैन अरे, एक डाँडा पारी र एक डाँडा वारी बास बस्छन् अरे र फेरि भोलि बिहान भेट हुन्छ अरे। त्यो भएको कारणले चाहिँ चखेवा नाम रहेको अरे। अनि ट्याम्के भन्छ नि, यो चाहिँ किराँतहरूको उद्गम स्थल बसोबास भएको कारणले गर्दा टेम्के नाम चाहिँ किराँतहरू चाहिँ खोटाङको टेम्बाबाट आएको हुनाले चाहिँ टेम्के भन्दै नाम राख्दै गर्दाखेरि टेम्बा भन्दै टेम्केतिर नाम जाँदै जाँदै परिमार्जित हुँदै गएको कारणले चाहिँ टेम्के भन्ने नाम रहेको रहेछ भन्ने एउटा इतिहासहरूले बताउन सक्छ। यो पहाडमा अति नै राम्रो राम्रो रमणीय दृश्यहरू हामी देख्न सक्छौँ। जति मासतिर चढ्दै गयो त्यति नै राम्रो डाँडाहरू, जति मासतिर गयो त्यति नै राम्रो डाँडाहरू, अनि हुस्सु कुहिरोहरू चाँडो चाँडो आइरहने, चाँडो चाँडो आइरहने, क्लियर मौसम खासै नहुने। यो खोटाङ र भोजपुरको सिमानामा पर्ने भएकोले गर्दाखेरि यहाँनिर प्रशस्तै मान्छेहरू घुम्न ओर्न, फोटो भिडियोहरू बनाउनको लागि आउँछन् र यो मध्य पहाडी लोकमार्गको बाटोले पनि छोएको हुनाले गर्दा एकदमै रमणीय पहाडहरूमा हामी देख्न सकिन्छ। घुम्ने क्रम सुरु छ साथीहरू। अब अन्य अन्य भिडियोहरू बिस्तारै बिस्तारै अलिक केही परिमार्जित गर्दै म आउनेछु। हेरिदिनु होला, हेरेर सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। यो चाहिँ कालुमान गुरुङ पार्क हो, सहित नेपाली काङ्ग्रेसको जस जिल्ला पार्टी कार्यवाहक पार्टी अध्यक्ष हुनुहुन्थेछ। त्यस बेला चाहिँ उहाँको माओवादी कालमा गोली हानी माओवादीले हत्या गरेको रहेछ र यो कालुमान गुरुङ पार्क बनायो। यहाँनिर आउने, यसरी मजासँगले पिङ खेल्ने, आनन्दसँगले चिसो मौसममा।
आमामाम।
म पनि यहाँनिर जस बसेर पिङ खेलिरहेको छु, मलाई पनि एकदम आनन्द लागिरहेको छ। होटल कम्फर्ट होलिडे आज चाहिँ हामी आइपुगेका छौँ साथीहरू। तपाईँहरूलाई पनि कहिलेकाहीँ पारिवारिक साथीभाइ इष्टमित्र नरनाताहरूसँग घुम्न आउनु मन लाग्यो भने आउनुहोला। टेम्के मयुङ गाउँपालिका वार्ड नम्बर 2 मा यो अवस्थित छ, चखेवादेखि अलिक वरतिर। सुन्दर हरियाली मौसमहरू पनि देख्न सकिन्छ यहाँ। यहाँहरूको बस्ने ठाउँ चाहिँ यस्तै यस्तै छन्। यो चाहिँ कुर्सीहरू हो। हरियाली घाँसे मैदानहरू, फुलहरू।
यो देखिएको चाहिँ गोठेसिङ होमस्टे। यो तल्लो ताल र माथिल्लो ताल नजिक नजिक पर्दछ। हामी गोठेसिङ होमस्टेदेखि ओह्रालो लाग्यौँ। अब हामी यहाँदेखि चखेवातर्फ लाग्नेछौँ।